को झाँक्री उहाँ हाम्रो शिवगुरु कि के भन्नुभयो?
हजुर हजुर, शिव बाबा।
हो, शिव बाबाजीले चाहिँ म चाहिँ निर्भीकलाई चाहिँ संरक्षण, मलाई पत्रकार 10 जना जति चाहियो, नेपाल प्रहरी संरक्षण चाहियो, अनि मलाई घाँस बाँस कपासको व्यवस्था, जाने गाडी भाडा भन्नुभयो, सबैको व्यवस्था मैले गरेँ।
हजुर हजुर,
तर शिव बाबा अहिले जाने बेलामा चाहिँ बिरामी भयो भनेर नाटक गर्न पाइन्छ त?
बिमारी भएर बसेको छु भन्नुहुन्छ।
फोन लाउनु न, उहाँ बिरामी भएकै होइन हो।
हामीले पटक पटक फोन हानिसक्यौँ, उठाइराख्नु भएको छैन।
के भन्नुभयो उहाँले चाहिँ?
उहाँले म बिमारी छु, म बिमारी भएपछि जान सक्छु, यस्तो कुरो चाहिँ गर्नुभएको
ल मै फोन गर्छु, तपाईँहरू सुन्नुहोस्। उहाँले मेरो नम्बर, बिरामीले एकचोटि उठाएर हलो भन्न त सक्नुहुन्छ नि, हलो पनि भन्न सक्नुहुन्न त?
सक्छ त्यो।
खोइ त नि, हलो पनि भन्नुहुन्न। कस्तो बिरामी हो त? भ्यान्टिलेटरमा त होइन होला उहाँ।
हजुर हजुर, ए भेन्टिलेटरमा त होइन होइन होइन।
अब उहाँ ल हेर्नुहोस्, उहाँले फोनै उठाल्नुहुन्न। म त तपाईँहरूलाई दिएको पैसा मलाई फिर्ता चाहियो फेरि। म त फेरि हेर्नुहोस् साथी हो, राम्रो हुनेवाला छैन है तपाईँहरूलाई।
हजुर
मलाई चाहिँ बच्चा खेलाएको जस्तो तपाईँहरूले अस्ति आएर त हामीलाई दिनु, छिटो ल्याउनुहोस् पैसा, हामी जान्छौँ, अहिले जान्छौँ, भरे जान्छौँ भने जनताले हाल्नन् गाला फुट्ने गरी।
होइन, तपाईँले नि त सहयोग गर्छु भनेर बाचा देखाउनु भएको थियो नि।
त्यस्ता कुरो नगर्नुहोस्। म त गर्छु, ल लिएर जाउनुहोस्, तपाईँहरूले लिएर आउनुहोस्, ल्याउनु भन्यो भने त्यो तपाईँहरूले फसेको पैसाको मैले 5 लाख दिएँ भने त्यसको मलाई 10 लाख दिनुपर्छ।
होइन, तपाईँले बाचा दिएको कारण त तपाईँले दिनुभयो, सहयोग गर्नुभयो नि।
अनि किन उठाउनु भन नि त आज झाँक्री। ल हेर्नुहोस्, लको पैसा चाहियो साथीहरू।
होइन, अहिले रातिमा त कहाँबाट पैसा बोकेर हिँड्ने हुन्छ र चोर्न सक्छ मान्छेले, लुट्न सक्छ, हराउन सक्छ।
यस्तो कुरा क्या, तपाईँहरू त जानु भनेर दिएको पैसा त अनि कहाँ मासु भात खाएर बस्यो क्या तपाईँहरू?
छैन, तपाईँको पैसा फिर्ता आउँछ।
त्यो उसबाट हामीले ब्याङ्कबाट निकालेको चेक चाहिँ साटेका छैनौँ गुरु, बरु त्यो चाहिँ चेक चाहिँ फिर्ता दिन सक्छौँ हामी होइन। जस्तै अब ऊ गुरुलाई चाहिँ हामीले भनिरहेका थियौँ,
हेलो गुरु,
हजुर नमस्कार।
यहाँ अनि के हो यार तपाईँको यहाँ चाहिँ अनि पत्रकारहरूले 1 लाख रुपियाँ लिएर गयो अनि तपाईँहरू नगएको
म अलिकति गाह्रो भएर ज्वरो आएर अलिकति अलि दुई चार दिनलाई दुई दिनलाई चाहिँ रेस्ट लिउँ पो भनिरहेको।
हो? अब उहाँहरूले पैसा लानुभयो, तपाईँहरू जाने कि नजाने त्यति चाहिँ भन्नु, नत्र भने म त माग्छु यार पैसा किन उहाँहरूलाई। ल तपाईँहरू नै बोल्नु पत्रकारज्यू, ल ल यो पैसा के गर्ने हो तपाईँहरू भन्नु है, मलाई चाहिएन।
बोल्नु बोल्नु बोल्नु।
ल ल भन्नु, ल भन्नु,
हेलो हेलो, हजुर हजुर हजुर, नमस्कार हजुर।
नमस्कार हजुर नमस्कार।
त्यही त, अब तपाईँले जे बोल्नुभयो त्यही कुरा हामीले अब प्रकाश गुरुसँग नि कुरा गऱ्यौँ। जनताहरूले तपाईँको हजुर
अनि सर सुन्नुहोस्, प्रभु यता म जान्छु, मलाई अलिक सन्चो छैन, मलाई रेस्ट त चाहियो नि त प्रभु, मलाई चिसो खाइदिनु।
होइन, तपाईँको सुरक्षा सबै ग्यारेन्टी 100% भइसक्यो के गुरु। अब हामी त पुङ्बा बुङ्गा बन्यौँ नि त, हामी त अब पत्रकारै बुङ्गा बन्ने भयौँ।
नै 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 सुन्नुहोस् न,
अब हामी मात्र होइन, तपाईँ मेन हो, तपाईँ अघि नलागि त हामी जाँदैन हेर्नु।
सुन्नु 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 एउटा सुन्नु सुन्नु न सुन्नु न सुन्नु, म भोलि 10 बजे भेट्न आउँछु ल।
हजुर ल, भोलि 10 बजे भेटेर हामीले स्योर गर्नु पर्यो।
सुन्नु बस्नु, म भोलि औषधि खानु।
गुरु भाटमा भेट्ने हो कि छुट्टै भेट्ने कि तपाईँको आसनमा आउने कि के गर्ने आश्रममा?
म प्रकाश गुरुसँग भेट्छु, तपाईँसँग पनि भेट्छु।
फेरि कथाले फेरि मोड लियो गुरु
भन्नु न, भन्नुहोस् न।
हजुर अहिलेको अहिले।
भर्खरै। जुन अघिसम्म हजुरको प्रकाश के अरे हाम्रो शिव बाबाले भनेका थिए मलाई ज्वरो आयो 4-5 दिन म रेस्ट गर्छु, केही दिन पछाडि म जान्छु भन्ने कुराहरू हामीसँग बारम्बार गर्नुभएको थियो। तर यसरी भेट चाहिँ अहिलेसम्म भएको छैन। जुन हामीले तपाईँले जुन अस्ति हामीले चेक दिनुभयो त्यो चेक चाहिँ हामीले साटेका छैनौँ, जस्तो छ त्यस्तै नै छ।
हजुर हजुर
अब त्यो चेक बोकेर हिँड्ने कुरा पनि भएन होइन।
हजुर।
अब हामीले चाहिँ अब नजाउँ कि अब नजाने हो कि गुरुले अब भेट्न नचाहिसके पछाडि हामीसँग अब नजाने नै हो कि अब त्यो चेक चाहिँ फिर्ता गरिदिने त होला नि भनेर हामी खास तपाईँसँग सल्लाह चाहिँ गर्न आएको। फेरि अहिले चाहिँ फोन गर्दा म भोलि बिहान 10 बजे भेट्न आउँछु भन्ने जस्तो कुराहरू उहाँले गर्नुभयो। अब के कसको कसरी विश्वास गरौँ या नगरौँ के छ?
अब तपाईँहरूको भेट्न आउँछु कुरा होइन, अब जाने कुरा हो भने मैले खर्च अरू थपेर पठाइदिन्छु त्यहीँबाट होइन।
हजुर
हजुर
तपाईँहरूलाई जाने भाडा सुगुर खानादेखिबाट ल्याएर प्रहरी पनि मैले गृह मन्त्रालयबाट भनेर तपाईँहरूलाई उता सुरक्षाको लागि प्रहरी पनि भनिदिउँला।
हजुर,
अब मैले दिएको पैसा चाहिँ यदि भोलि निर्भिक भेटेन भने त्यो चाहिँ कसले दिने भन्ने कागज पनि गर्नु पर्ला भोलि।
त्यही त गुरु। अब हामी चाहिँ अब उहाँले ठिक छ जाउँ त मलाई तपाईँहरूको मलाई साथ सपोर्ट चाहियो भनिसके पछाडि हामी जाने हो।
घुम्न जानको लागि मासु भात खानको लागि चाहिँ धरानतिर नजानु होला होइन, सिक्किमतिर, किनकि अहिले चुनावको माहौल छ, तपाईँहरूको डढालो भाँचीगेरी हान्न सक्छ त्यहाँ। फेरि चुनावको बेलामा फेरि तपाईँहरू 10-15 जना टोली, त्यही पनि पत्रकार, त्यहाँपछि प्रहरी गर्दाखेरि त्यहाँ अर्कै अनर्थ लाग्न सक्छ है। अहिले मौन अवधि भएको छ त्यहाँ, त्यही पनि फेरि एकदमै अहिले त्यहाँनिर चाहिँ रासपा पार्टीबाट, एमाले, माओवादी, राप्रपाबाट, काङ्ग्रेसबाट उठेर चाहिँ प्रतिस्पर्धा भइरहेछ अहिले त्यहाँ।
फेरि त्यो हारेको भोलि चुनाव छ, अब भोट त अब भोलि पर्सितिर सपोर्ट गर्नु सक्छ होइन? होइन, त्यो हारेको झोकमा पनि अलिकति अप्ठ्यारो हुन्छ तपाईँहरूले।
गनिसक्छ भन्नु, हारेको झोकमा फेरि झाँक्री साँग्री नाक र मुख एकै ठाउँमा डल्लो पर्ने गरी हाल्ला भनेर मात्र हो। मलाई दुःख त्यही लाग्छ साथी।
तर उहाँले चाहिँ भन्नुभएको कुरो अझै पनि ठोकुवा भन्नुभयो, ठोकुवा दिँदै हुनुहुन्छ हामीलाई, अथवा च्यालेन्ज दिनुभएको हो कि ठोकुवा के गर्नुभएको हो होइन। उहाँले चाहिँ भन्दै हुनुहुन्छ म भोलि जान्छु नै, म भोलि प्रकाश गुरुलाई भेट्न आउँछु। अझै पनि क्या हामीलाई आश्वासन क्या, भोलि निर्भीक नै टपक्कै टिपेर उनले यसरी फलान ठाउँमा थियो, यसरी राखेको छ भन्न सक्ला नि त उनले।
यो
त्यो शक्ति हुन्छ तपाईँहरूमाथि?
उसको गुरुदेवले के भनेको छ, अब भोलि यहीँ ल्याएर ढ्याङ्ग्रो बजाए थाहा होला। यहीँ बसेर उहाँलाई पहिला देउता बोलाउन लाउँछु म, निर्भिक कहाँनिर छ खोज्नै जानुपर्ने, सिधै गयो भइगयो नि त्यहीँनिर। यहीँबाट उहाँको देउताले फलान ठाउँमा निर्भिक बसिरहेछ ल जा भन्छ, उहाँ जानुहुन्छ, गएको भाडा सारा खाएको साको सबै म तिरौँला, गाडी भाडादेखिबाट ल्याएर। अनि यदि निर्भिक भेटेन भने त्यसको पैसा कसरी छेराउनु पर्ने मलाई राम्रोसँग थाहा छ।
त्यही त नि, तपाईँले चाहिँ यहाँबाट सबै व्यवस्थित गरिदिनु भयो, तपाईँले गृह मन्त्रालयको सचिवालयमा पनि फोन गर्नुभयो। उहाँलाई चाहिँ यो गृह मन्त्रालयको सचिवालयको फोन हामीले सुनाइसके पश्चात उहाँलाई ज्वरो आएको हो कि एउटा कमेन्टमा चाहिँ हामीलाई त्यस्तो खालको आइरहेछ कि?
अब गृह मन्त्रालय मात्र होइन कि या त प्रधानमन्त्रीलाई पनि अहिले फोन लाउन सक्ने क्षमता छ हामीसँग। राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा चाहिँ गुरुहरूसँग चाहिँ कुरा गर्न पनि सकिन्छ। प्रकाश भुजेल पनि कहाँ शान्तिनो नसम्झिनु होला। अहिलेका देशका ठुला पद अधिकारीज्यूहरूसँग पनि सामान्य यसरी हलो भनेर बोल्न सक्ने क्षमता छ। झुक्काउने काम प्रकाश भुजेललाई भयो भने बाँच्न गाह्रो छ, यति कुरा चाहिँ याद गर्नु। बरु कालले छोड्ला, प्रकाश भुजेलले छोड्दैन फेरि यस्ता व्यक्तिहरूलाई।
झाँक्रीमा नि गुरु किन यस्तो, एकजना झाँक्रीले म सक्छु भन्ने, फेरि अर्को झाँक्रीले म सक्दिनँ भन्ने, अथवा हुन्छ भन्ने, कोहीले पत्ता लाग्न सक्छ भन्ने, फेरि कोहीले पत्ता लाग्न नसक्ने भन्ने, के हो यो? टुङ्गो लगाइदिनु पर्यो सबैले।
यही त हो नि। अहिले ब्राह्मणमा कहाँ भुइँचालो आउँछ, कहाँनिर सुनामी आउँछ, कसलाई के थाहा त? जन्म र मरण थाहा छ तपाईँलाई?
अनि उहाँले किन यसै भन्नु?
तपाईँको क्यामेराको ब्याट्री कतिखेर सकिन्छ भन्ने तपाईँलाई थाहा होला होइन? यो क्यामेरा कतिखेर अन हुन्छ कतिखेर अफ हुन्छ भने बिग्रिन्छ भन्ने तपाईँलाई थाहा छ त?
त्यो त छैन।
हो, त्यस्तै हो मान्छेको यो भनौँ कि यो आत्मज्ञान हो।
हजुर।
यो भित्र आत्मैदेखिबाट गर्छु भन्नेलाई हुन्छ, अब यो भित्र आत्मा छैन भने हुँदैन।
उहाँले त सक्छु भनेर ठोक्कै गरिरहनु भएको छ।
मैले भन्दैछु त कति लाग्छ जानु न, तपाईँहरूलाई मैले पैसै दिइसकेँ त, अब फेरि चाहियो भने म दिउँला त किन फेरि म त किन जानु, म त जाँदैन।
के हजुर नि सँगै जाने हो?
त्यो नचाहेको कुरामा गएर भोलि मेरो बेइज्जत गर्नु छ र इन्टरनेसनल लेभलमा पुगेको नामलाई फेरि तल एकैचोटि तल खौलातिर हाल्नु त छैन नि हजुर।
ए फेरि भेट्यो भने नाम त आयो नि।
भेटियो भने त अब बधाई दिन्छु भन्दैछु त मैले।
हजुर। होइन नि, हजुर सँगै गए त
म जान्न, त्यो काम नपाएको मान्छेहरू, म कामै नपाएको मासु भात खानालाई घुम्न जान लाग्यो र त्यहाँ निर्भिक खोज्न जानु पऱ्यो।
तपाईँ जानुहुन्न?
म जान्न हजुर, तपाईँहरू जानुहोस् बरु, तपाईँहरूको काम छैन अहिले काठमाडौँमा। अब तपाईँहरू बरु गएर आनन्दले घुमेर चिसो हावा खाएर त्यो
होइन, हामी कामै नभई जानु लाग्यो जस्तो देखिन्छ हो ठ्याक्कै।
खै मैले त त्यस्तै लाग्यो, कामै नपाएको जस्तै लाग्यो।
हजुर।
काम भइदिएको भए तपाईँहरू यतै बसिहाल्नुहुन्थ्यो, के ताइन तुइको कुरा लिएर आएको त।
होइन, अनि
अनि त्यहाँ मिडिया छैन र? त्यत्रो बिना छ त त्यहाँ 50 60वटा मिडिया चाहिँ घुमिरहेछ त जङ्गल जङ्गलमा। तपाईँहरू काठमाडौँ
निर्भिक त हरायो नि त, भेटाउनु त पऱ्यो नि त जसरी नि।
तपाईँहरू गएर भेटाएर देखाउनु नि त, त्यो मिडियाहरू पनि दङ परिहाल्छ नि, ओहो हो रजन भन्ने हुन्छ।
3 महिना भइसक्यो
जानु न, बरु आजै जानुहोस् तपाईँहरू, भोलि फेरि अर्कैले भेटौँला।
उहाँ झाँक्रीलाई लिएर गएर हामी भेटाएर आयौँ भने त
5 लाख रुपियाँ इनाम पुरस्कार दिन्छु भनेर भनिरहेको छु भटाभटी, तपाईँ खालि त्यही एउटा कुरालाई 100 चोटि चाकरी बिरामी भएर 103को ज्वरो आइरहेछ, औषधि चाहिँ लिएर जानु पऱ्यो त्यहाँ।
होइन, बिमारी त भन्नुभएको थियो, तर फेरि भर्खर फोन गरेर भोलि म भेट्न आउँछु हजुरबाटै भने
भेट्न आए पनि अब यस्तो छ, अब भेट्न आए पनि म जान्न भन्न आउनु भएको, उहाँ जान्छु भन्नुहुन्न उहाँले।
मनमा नै झाँक्री नगइदिए हुन्थ्यो, मेरो पैसा नफस्दै हुन्थ्यो जस्तो लागेन तपाईँलाई?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, ए पत्रकारज्यू तपाईँ कान ठाडो पारेर सुन्नु न।
मनमा नै केटाहरूले पैसा फिर्ता गरिदिए हुन्थ्यो भन्ने जस्तो लागेको छ। हजुर। शिव झाँक्रीको नम्बर तपाईँसँग छ, तपाईँले अहिले बेलुका सुत्ने बेलामा फोन गरेर नजा केटा भन्लान् कि
ल यस्तो अपराधी तपाईँ, अब महा अपराधी हुनुहुँदो रहेछ तपाईँ।
मनको के सोच त हो नि,
मेरो कल डिटेल चेक गर्नुहोस्, अहिले कति बजे समयमा फोन गरेको, यो कल डिटेलबाट भोलि फेरि चेक गर्नुहोस्, मैले गरेको प्रमाण निक्ल्यो भने मलाई ठोक्नु न यार। कस्तो नचाहिँ, उसँग मेरो त्यति रिलेसन छैन होइन।
वनको बाघले खाओस् कि नखाओस् मनको बाघले खान्छ भन्छ नि, त्यस्तै लाग्यो नि त हामीलाई।
पहिला बोलचाल हुन्थ्यो, उहाँ पहिला आफै आउनुहुन्थ्यो मबाट फोटो बोकेर बिचरा। अब प्रकाशको नाम लिएर कोही मान्छे पपुलर बन्छन् मात्र, बेकारमा यो तनाव नजोडाइदिनु न मलाई।
हजुर हजुर।
उहाँ राम्रो मान्छे हुनुहुन्छ, उहाँ आफ्नै उहाँ ध्यान दृष्टिमा हुनुहुन्छ बिचरा, उहाँलाई ध्यान भङ्ग गर्ने, उहाँलाई डिस्टर्ब गर्ने काम तपाईँहरूले गर्नु भएको छ कि जस्तो लाग्यो। ब्ल्याकमेलिङ तपाईँहरूबाट चाहिँ भएको जस्तो लाग्छ उहाँलाई। जाउँ कि जाउँ, जाउँ कि जाउँ भन्ने, ऊ जान्न भन्ने, अनि फोन गरेर तनाव दिएको जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ।
होइन होइन, त्यस्तो त हुनै होइन। लौ र त्यस्तो अचम्म त्यो शङ्का लङ्का खान्छ गुरु। हामीले चाहिँ निर्भिकको लागि मनैदेखि खोजिराखेका हौँ। 2 महिना रेगुलर हामीले अरू निर्भिक नहराओस् भनेर पनि हामीले हो।
ल ल हेर्नुहोस्, निर्भिक यति राम्रो कठैबाट यो बाल जहाँ छ बाबु तिम्रो जिन्दगी राम्रो होस्, चाँडै भेटियोस्, मेरो आशीर्वाद छ प्रकाश गुरुको।
राम्रोसँग हेरेर ल यसो
निर्भिक तामाङ। ल परमेश्वरी सत्य सत्य बताएर ल्याऊ मेरो गुरु, मेरो गुरु बन झाँक्री गुरु, सुन झाँक्री गुरु, रिछे झाँक्री गुरु, मेरो गुरु 12 मष्टकुल। यसरी खेलाएर ल्याउनु, जगाएर ल्याउँदा परमेश्वरी पूर्वको पूर्व, पश्चिमको पश्चिम, उत्तरको उत्तर, दक्षिणको दक्षिण परमेश्वरी मेरो ज्ञानले परमेश्वरी खेलाएर ल्याऊ है। फट 1 2 3 4 5 6 भन्छ बच्चा छैन।
लौ
ल यो बतायो मेरो ज्ञानले,
बच्चा छैन नेपालमा छैन, नेपालमा छैन, नेपालमा छैन।
छैन बच्चा छैन। ठ्याक्कै यहाँ चामल क्यामेरा ल्याउनुहोस्, म चामल पनि देखाइदिन्छु।
4 गेडा देखियो।
4 गेडा होइन, 6 जोर देखियो। 6 जोरले के बतायो भने यसमा कुनै चिजको घुसपेट छ, यो बच्चालाई मान्छेद्वारा नै गायब बनेको छ। ल यो समात्नुहोस्, यो बच्चा चाहिँ मान्छेद्वारा नै गायब भएको छ। 6 दुना 12, 12 दुना 24 भनेको उमेर भनेको 44 वर्षका मान्छे र 24 वर्षका, 24 र 44 वर्षका मान्छेको हाराहारी केटा र केटीको समलग्नमा यो मान्छे गायब भएको छ।
आफन्ती नै।
अब नभनौँ, त्यो सबै कुरा त मैले भनिदिएँ भने त
त्यसो मान्छेद्वारा गायब भयो भनेपछि बाघ भालु चितुवा यस्तोले गायब बना छैन निर्भिकलाई।
अब उनीहरूले प्रमाण लुकाउनको लागि बच्चालाई यिनीहरूले मार्न पनि पछि हट्दैन। यो मैले बोलेँ आश्रमबाट, तर त्यस्तो नहोस्।
हजुर
यो बच्चा जहाँ भए पनि यदि जीवित छ भने मेरो गुरु बन झाँक्री सुन झाँक्री लौ, मेरो गुरुले चलाइ हिँड्ने परमेश्वरी लौ, बहुन्न वीर 64 मसानको राजा कलवीर राजा कलवीर रानी खोजेर ल्याऊ, जगाएर ल्याउँदाखेरि कुनै पनि शक्तिपीठ, कुनै पनि शक्तिवालाले खोजेर ल्याउन नसक्ला। मेरो गुरुको शक्तिले जमिन मुनि भए जमिन सात धरतीबाट उधारेर ल्याउनेछ, आकाशमा गयो भने खुट्टामा तानेर ल्याउनेछ, पतालमा भाँसे टुपीमा तानेर ल्याउनेछ। सत्यता एक दिन अवश्य आउनेछ, यो लेखिराख्नुहोस्।
लिएर आउन सकिन्छ,
सत्यता एक दिन अवश्य आउनेछ, सबले चिन्नेछ। निर्मला पन्तको हत्यारालाई नै भेट्ने छ, निर्भिकको पनि भेट्ने छ, सबैको हत्यारा एक दिन अवश्य यो देशमा राम्रो व्यक्ति आएपछि यो छानबिन भएर अवश्य आउनेछ।
गुरुको शक्तिले तान्न सक्छ। हजुरको गुरु
यो गुरुको शक्तिले होइन, यस्तो छोरा जन्मिँदैछ अब राजनीतिकमा पनि यस्तो छोरा जन्मिँदैछ, त्यो छोराले कुनै लोभ, धन पैसा, कुनै घमण्ड अहङ्कार नभएको व्यक्ति यस्तो जन्म लिँदैछ यो धरतीमा। त्यसले जन्म लिइसकेको छ तर त्यसले ठाउँ पाएको छैन।
ठाउँ पाएन।
हेरिराख्नुहोस्, त्यो ठाउँमा पुगेको दिनमा यी भ्रष्टाचारीहरू सबै खेर जानेछ, लेखेर राख्नुहोस्।
सही सही
यो मेरो कुरा हो। आजसम्म कुनैले पनि कसैको घटना पत्ता लगाउन नसक्नु कारण भनेको यहाँ केही चिजले दबाब दिएर रोकेको हो।
राक्षसले देउतालाई अघि बढ्नै दिएको छैन
यही कुरा बुझ्नुहोस्, यही कुरा बुझ्नुहोस्।
नेपालमा।
त्यही भएर म नेपाल छोड्दैछु। नमस्कार।
होइन नि, त्यसो भन्नु मिलेन नि।
तपाईँहरूको मैले ठेका ल्याइदिएको छु, झर्केर चाहिँ नबोल्नु होला पत्रकारज्यू।
होइन, उपचार त गर्न पर्यो त। अनि तपाईँ नेपाल छोडेर
उपचार म गरौँला, चाहे गरौँला चाहे नगरौँला, तर तपाईँलाई टाउको दुखाइको कुरा होइन नि त नि पत्रकार।
होइन, हाम्रो नेपाली दाजुभाइ होइन, हामी गुरु भए पनि झाँक्री भए नि जे जे भए नि तपाईँ नेपाल छोडेर हाम्रो देशलाई घाटा होइन, हाम्रो देशलाई घाटा होइन।
नेपाल दाजुभाइ, तपाईँले मेरो ज्यानको सुरक्षा गर्न सक्नुहुन्छ?
हजुर
तपाईँले मेरो ज्यानको सुरक्षा गर्न सक्नुहुन्छ नेपाल?
सकिहाल्छ नि, हामीले प्रहरी राखेको छ त यत्रो कर तिरेर लाखौँ लाखौँ प्रहरी राखेको छ नि हामीले।
कहाँ यहाँ ल्याएर राखिदिनु नि त, यहाँ दुईतिर राखिदिनुहोस्। खै त यहाँ ल्याएर राखिदिनु नि त नि, सक्नुहुन्छ भने।
यहाँ त तपाईँको सेक्युरिटी छ त, 4-5 जना छ।
के को सेक्युरिटी? यो सेक्युरिटीलाई त कानको जाली फुट्ने, यो सेक्युरिटीलाई कानको जाली फुट्ने गरी हाने मान्छेले यहाँ
हामी त्यहाँबाट भित्र छिर्नलाई हामीले अनुमति लिनुपर्छ, हामीलाई को हो के हो, कार्ड छ कि छैन मिडियाको भनेर सोध्छन्, देखाउनु पर्छ।
सोच नि त।
अनि
तपाईँहरूले त बन्दुक ल्याएर पड्काउन नि सक्छ। तपाईँको भेषमा, पत्रकारको भेषमा आएर मलाई ठोक्यो भने को जिम्मेवारी छ? तपाईँ फेरि हेर्नु पत्रकारज्यू, तपाईँको मुख चाहिँ तपाईँलाई मैले अघि भविष्यवाणी गरेर तपाईँको काम एउटै छ क्या। तपाईँलाई खास वास्तविक भन्नुपर्दै तपाईँलाई पत्रकारिता चाहिँ कसले दियो क्या? कार्ड कसले दियो तपाईँलाई?
बाध्यताले बनायो।
बाध्यताले कति 8 क्लास पढ्नुभयो?
नेपालमा चाहियो म जस्तो नि पत्रकार मान्छे। हजुर, म 12 क्लास छ।
8 क्लास पास गर्नु भएको छ? 12 क्लास, 12 क्लास पढे मान्छे त जानु न अमेरिका, अस्ट्रेलिया, हङकङ, जापान जस्तो देशमा।
हजुर, म त नेपाल नछोड्ने हो।
नेपालमै नछोडे के यो थोत्रो क्यामेराबाट कति कमाइ हुन्छ तपाईँलाई?
हामी कमाउनुको लागि होइन, रमाउन
तपाईँ कमाउनकै लागि डलर, हामी नेपाली कमाउँछौँ, तपाईँ त डलर कमाउनुहुन्छ नि।
हामी आनन्द लिन्छौँ तपाईँहरूको कुरा जनतामा सुनाएर।
अर्काले गु हगेको, छेरेको, हगेको, पादेको, अर्काको बुढाबुढी सुतेको उठेको भिडियो हाल्ने, अनि तपाईँहरू किन हाल्दैन?
ल ल, त्यस्तो हाले छैन, त्यस्तो हाल्दैन हामीले।
ताल पऱ्यो भने तपाईँहरू मान्छे बाध्यताले झुन्डिन पर्ने मनाएको छ हजुरहरूले।
कोहीले हाल्यो होलान्, कोहीले हाल्यो होलान्, कोहीले हाल्यो होलान्, कोहीले हामीले बनाएको, कोहीले कसलाई माऱ्यो?
तपाईँहरूले हेर्नु न, तपाईँको सामाजिक सञ्जालमा त्यो भिडियो कहाँबाट आयो त?
हामीले मान्छे मारेको भए हामी आज चौकीमा हुन्थ्यौँ, हामी जेलमा हुन्थ्यौँ।
कहाँबाट आयो त्यो नराम्रो भिडियोहरू? कहाँबाट आयो त? कसले हाल्यो त?
अब त्यसो त पत्रकारमा नि, अब यो मिडियामा नि कोही सही हुन्छ, कोही असही हुन्छ। झाँक्रीमा नि त भयो नि त।
तपाईँहरू सही पनि होइन, असही पनि होइन, तपाईँहरू 14 अङ्ग भएर आफ्नो ठाउँमा सही असही होइन।
अस्ति भएर झाँक्री, शिव झाँक्रीले म जान्छु, म निर्भिकलाई छिटो यो निर्भिकलाई वैशाख महिनामा भित्रमा भेटाएर ल्याइदिन्छु भनेर एउटा झाँक्रीले भने तपाईँले अर्कै कुरो गर्नुभएको छैन झाँक्रीमा चाहिँ।
तपाईँहरू सही र असही त पुलिसको, तपाईँ कहाँ? अनि कोही कुन चाहिँ झाँक्री हो त भन्नु न।
हो, अब मिडियामा नि त्यही हुन्छ, कोही राम्रो हुन्छ कोही नराम्रो, नेतामा नि राम्रो नराम्रो हुन्छ, मास्टर जेमा नि राम्रो नराम्रो त हुन्छ।
हेर्नु पत्रकारजी, तपाईँ
म तपाईँसँग यहाँ बाँध्न झगडा गर्न आएन, निर्भिकलाई भेट्नको लागि कसरी खोज्दा ठिक होला, हामी कसरी जाँदा ठिक होला भनेर बुझ्न आयौँ है। तपाईँलाई हामीले रिसाउनु नि बनाउने हाम्रो उद्देश्य होइन।
मेन एउटा कुरा क्या पत्रकारज्यू, मेन कुरा चाहिँ मैले देखेको कुरा, समाजलाई बिगार्न खोज्ने, समाजलाई भड्काउन खोज्ने, समाजलाई त्रसित बनाउने, समाजको कुराहरूलाई नसुन्ने, समाजलाई चाहिँ उल्थर पुथर पार्ने त मिडियाले धेरै भूमिका खेल्छ नि त नि।
हजुर, होइन, मैले त अहिले यहाँ विवाद किन आयो भने तपाईँ म नेपाल छोड्दैछु भन्नुभयो।
म छोड्न पाउँदिनँ त।
राम्रो मान्छे किन नेपाल छोड्ने भने?
अस्ति ऊ राम्रो हात्ती नै अनि सरकारले पठाइदियो त, मलाई पनि सरकारले पठाउनु लाग्यो।
भिसा लागेन रे, अझ लाग्दैन रे हात्तीलाई।
अब लाग्छ त नि, मेरो लाग्छ भिसा। तब
हजुरको त लाग्छ, ऊ हात्तीको चाहिँ अझ लागिसकेको छैन, गएको छैन।
म त विश्व शान्ति पूजाको लागि जान लाग्यो विदेश, अब भयो
हो, यो उत्तर पहिले भनिदिनु पर्छ नि त।
फेरि म त हिँडेर जान लाग्यो, म प्लेन चढेर होइन।
विश्व शान्तिको लागि विश्व भ्रमण
हजुर, विश्व भ्रमण, तपाईँ पनि जाउँ बरु मेरो साथमा जानुहुन्छ?
घुम्ने बाटो त गरे होइन नि तपाईँले।
फेरि यस्तो नेपाली कुरा किन गर्नुहुन्छ तपाईँ?
विश्व
यो कुरामा किन जानुभएको छ? तपाईँलाई यो कुरा मैले जानु भनेको छु र तपाईँ घुम्ने बाटो विश्वको पूजा गर्न जान लाग्यो।
अघि तपाईँले हामीलाई गम्भीर आरोप लाउनु भएको थियो नि अस्ति न अस्तिदेखिबाट, तिमीहरू धरान जान लागेछौ, मेरो पैसा डुबायो मासु भात खाएर भने जस्तै तपाईँ विश्व शान्तिको लागि जाँदा एकजना व्यक्ति विश्व शान्तिको लागि घुम्दा के शान्ति होला त? यहाँ त तेस्रो विश्वयुद्ध हुने सङ्केत आउन लागिरहेको छ।
तपाईँ के जमानाको पत्र, तपाईँ के कुरा गर्नु भने छोरो प्रकाश भुजेल निक्लेको दिनमा त नेपालमा हेर्नु न भइहाल्छ नि, अनिष्टै भइन्छ नि।
एकजनाले सकेला रोक्न? सुनि,
विश्व शान्ति त म बसेरको भएको छ त नि।